साहना प्रधान र पुष्पलाल दिल्लीमा थिए। त्यसैबीच पुष्पलाल बिरामी परे। उनी लरतरो बिरामी पर्दा टेरपुच्छर लगाउँदैनथिए। त्यसैले बिरामी परेका बेला पनि उनले दौडधुप गर्ने काम छाडेका थिएनन्। आराम गर्नु नि, शारीरिक यन्त्रले पनि कतिन्जेल थाम्छ, आफ्ना पतिको खिँदो अवस्था देखेर त्यतिखेर साहनाले भनेकी थिइन्। अन्नपानीको शरीर हो, कहिलेकाहीँ यस्तै हुन्छ, यसो भनेर पुष्पलालले आफ्नी पत्नीलाई जवाफ फालेका थिए। बिरामी भएर सुत्दै बस्दै उठ्दै गर्दा पुष्पलाललाई केही आराम भए जस्तै भएको थियो। अनि उनी अर्ध बिमारी शरीर लिएर दरभङ्गामा हुने कम्युनिस्टको सभामा भाग लिन गएका थिए। त्यस बखत साहनाले जति जोड गरे पनि उनी रोकिएका थिएनन्। उनका लागि जिउभन्दा कर्तव्य ठुलो मानिन्थ्यो। पुष्पलाल रोगलाई नटेरी दरभङ्गा पुगे, तर त्यहाँ पुगेपछि उनी थला परेका थिए। उनी सिकिस्त भएपछि उनले बनारसमा भएका आफ्ना अति हितैषी गोविन्द ज्ञवालीलाई बोलाएका थिए। ज्ञवाली पनि दरभङ्गा पुगे। त्यसपछि पुष्पलाललाई अस्पतालमा भर्ना गरियो। केही दिनपछि साहनालाई गोविन्द ज्ञवालीले पुष्पलाल दरभङ्गा अस्पतालमा भर्ना हुनुभएको छ भन्ने समाचार पठाएका थिए। उक्त समाचार सुनेपछि साहना प्रधान नराम्रोसँग आत्तिएकी थिइन्। पुष्पलालका लागि दरभङ्गामा राम्ररी उपचार हुन सक्ने सम्भावना रहेन। उहाँलाई लिएर हामी दिल्ली नै आउँदैछौँ। फेरि पनि साहना प्रधानलाई गोविन्द ज्ञवालीले समाचार पठाएका थिए। पुष्पलाललाई उपचारका लागि दरभङ्गाबाट रेल चढाएर दिल्ली पुर्याइएको थियो। त्यति बेला पनि पुष्पलालको सम्पूर्ण हेरचाह गर्ने गोविन्द ज्ञवाली नै थिए। दिल्लीमा पुगेपछि स्थानीय राम मनोहर लोहिया अस्पतालमा पुष्पलाललाई भर्ना गरिएको थियो। त्यस अस्पतालमा उनको बिराम पत्ता लगाउन नै 4 दिन लागेको थियो। त्यस अस्पतालले उनको मुटु सम्बन्धी रोग भएको बेहोराको नतिजा दियो। अनि त्यसपछि मुटु रोगको विशिष्टता हासिल गरेको गोविन्द बल्लभ अस्पतालमा उनलाई पुर्याइएको थियो। पुष्पलालको नाउँ चाहिँ ठुलो थियो तर आयस्ता थिएन। उनको मन ठुलो थियो तर उनीसँग धन भने थिएन। उनी जति माथिल्ला कोटीका बौद्धिक थिए, आर्थिक रूपमा महाकमजोर थिए। त्यसैले उनी त्यस अस्पतालको साधारण शैया भनौँ जनरल वार्डमा नै भर्ना भएका थिए। त्यहाँ उनलाई हेर्न चन्द्रशेखर, जो पछि भारतका प्रधानमन्त्री पनि भए, उनी पनि अस्पताल आएका थिए। पुष्पलाल तथा साहनाकी छोरी उषा श्रेष्ठका अनुसार अस्पतालका प्रमुखलाई चन्द्रशेखरले भनेका थिए, पुष्पलाल हाम्रो साथी हुनुहुन्छ, उहाँलाई क्याबिनमा राख्नुपर्छ। चन्द्रशेखर बोलेपछि पुष्पलाललाई उच्च स्तरीय कक्ष अथवा क्याबिनमा तुरन्त सारिएको थियो। केही दिनपछि उनलाई झन् गाह्रो हुन थालेको थियो। त्यसपछि उनलाई आइसियुमा राखिएको थियो। त्यही बेला चन्द्रशेखरले तपाईँलाई विदेश लानुपर्ने भयो र अब हामी हाम्रै तर्फबाट तपाईँलाई विदेश पठाउँदैछौँ भनेका थिए। तर पुष्पलालले चन्द्रशेखरको प्रस्तावलाई अस्वीकृत गरिदिएका थिए, किनभने पुष्पलालले त्यसबेला भारतीय नेताका कारण विदेशमा गएर औषधि उपचार गर्दा आफ्नो स्वाभिमानमा असर पर्ने बेहोराको महसुस गरेका थिए। आइसियुमा पुष्पलाललाई निकै कष्ट भइरहेको थियो। उनको त्यो कारुणिक दृश्यको साक्षी साहना प्रधान थिइन्। त्यस बेलाको दृश्यका कारण हर पल साहनाका छातीमा पीडाको भङ्गालो बगिरहने गर्थ्यो। त्यस बखत उनले आफूलाई सम्हालेर पुष्पलालको सेवा गरिरहेकी थिइन्। पुष्पलाललाई स्वाँ स्वाँ भइरहेको थियो। उनी बोल्न पनि नसक्ने अवस्थामा थिए। एकपटक उनले आफ्नो मास्क खोलेर साहना सामु स्वाँ स्वाँ गर्दै बोलेका थिए, साहना, तिमीलाई मैले दुःख मात्र दिएँ, तिम्रो निम्ति मैले केही गर्न सकिनँ। अब अगाडिका काम पक्कै पनि तिमीले गर्छौ होला। पुष्पलालका बाणी सुनेर साहनालाई त्यसबेला नमिठो लागिरह्यो। पुष्पलालको संवादले उनको पेट निचोरिरहेको थियो। त्यस क्षण उनको मनको बाँध बेजोडले फुटेको थियो। पतिका अगाडि उनलाई आफ्नो मन थाम्न साह्रै कठिन भएको थियो। अनि उनी कोठा बाहिर आइन्। पुष्पलाल जाने भए भन्ने त्यतिन्जेलमा उनीमा आभास आइसकेको थियो। टिलपिल टिलपिल उनका आँखाबाट आँसु झरिरहेका थिए। त्यसैबेला गिरिजाप्रसाद कोइराला र शैलजा आचार्य पनि पुष्पलाललाई हेर्न अस्पताल पुगेका थिए। अस्पतालमा आएका पाहुना पासासँग बोलेर साहना प्रधान आइसियुभित्र पसेकी थिइन्। त्यतिखेरसम्म उनका पति पुष्पलालको स्वर्गारोहण भइसकेको थियो। 2035 साल साउन 7 गते बिहानको 10 बजे नेपाल कम्युनिस्ट पार्टीका प्रवर्तक पुष्पलालले आफ्नो देह त्याग गरेका थिए। पुष्पलालको निधनपछि चन्द्रशेखरका निजी सचिव गोविन्द बल्लभ अस्पतालमा पुगेका थिए। चन्द्रशेखरकै आग्रहअनुसार पुष्पलाल क्याबिनमा बसेका हुँदा अस्पतालमा लागेको सम्पूर्ण रकम उनैले तिर्न उनले आफ्ना सचिवलाई पठाएका थिए।
अस्पतालमा तिर्नुपर्ने रकम साहनाले नै जोहो गरेकी थिइन्। त्यसैले साहनाले चन्द्रशेखरका निजी सचिवलाई धन्यवाद दिँदै भनेकी थिइन्, पैसा म नै तिर्छु। उहाँको इच्छा पनि त्यही नै थियो। तर चन्द्रशेखरका निजी सचिवले त्यो पैसा चन्द्रशेखरकै तर्फबाट तिर्नुपर्ने बारे साहनालाई सम्झाएका थिए। अन्तत चन्द्रशेखरकै तर्फबाट अस्पतालमा लागेको सम्पूर्ण खर्च बेहोरिएको थियो। पुष्पलालको निधन भएको भोलिपल्टै दिल्लीको निगमबोध घाटमा उनको दाह संस्कार गरिएको थियो। उनलाई अन्तिम श्रद्धाञ्जली चढाउन र साहना प्रधानलाई समवेदना दिन दिल्लीमा नै उपचार गरिरहेका गणेशमान सिंह, तुलसीलाल अमात्य, हिक्मतसिंह भण्डारी र पछिल्लो समयमा गद्दार पुष्पलाल भन्नेहरू पनि निगमबोध घाट पुगेका थिए। साथै चन्द्रशेखर लगायत भारतीय नेताहरूको पनि घाटमा उपस्थिति थियो। स्मरण रहोस्, उपचारका क्रममा 8 वर्ष अघि अर्थात् 2027 सालमा दिल्लीमा नै निधन भएका पुष्पलालका बुवा भक्तलाल श्रेष्ठलाई पनि सोही निगमबोध घाटमा दाह संस्कार गरिएको थियो। पुष्पलालको पार्थिव शरीर नेपालमा ल्याउन साहनाले इच्छा प्रकट गरेकी थिइन्, तर तत्कालीन सरकारबाट त्यो बेहोरालाई अस्वीकृत गरिदिएको थियो। कतिसम्म भने उनको अस्तुसम्म पनि नेपाली माटोमा छुवाउन प्रतिबन्ध नै गरिएको थियो। यति हुँदाहुँदै पनि उनको अस्तु नेपालमा भित्रिएको थियो। दुर्गा पौड्यालका अनुसार एकजना कर्मठ साहसी योद्धा आरसी चापागाईबाट पुष्पलालको अस्तु देशभित्र ल्याउने काम भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको निधनले त्यतिखेर नेपाली राजनीतिमा बादल लागेको थियो। साथै त्यस दिन नेपालका निष्ठावादी वामपन्थीहरूका आँखा रसाएका थिए। त्यस घटनाले उनीहरूको शिरको टोपी खसेको थियो। त्यति मात्र होइन, उनीहरूले आफ्नो आकाश रित्तो देखेका थिए। वास्तवमा नेपालका अर्का एउटा राजनेताको निधनले पृथ्वीभरि दुःखद सन्देश सम्प्रेषण भएको थियो। पुष्पलालको निधनमा धेरैले धेरै कुरा बके। दुर्गा पौड्यालका शब्दलाई अघि सारेर भन्ने हो भने पुष्पलालको मृत्युपछि उनलाई गाली गर्नेहरूले पनि उनको सम्मान गर्न थाले र उनका नाउँमा छुट्टा छुट्टै स्मृति दिवस मनाउन थाले। अनि उनका बीसौँ वर्षका दुःख सुखका सहयोगी गोविन्द ज्ञवालीले चाहिँ भनेका थिए, पुष्पलाल बाँचुन्जेल असफल र अभागी मानिए, तर उनी मरेपछि सफल र भाग्यमानीमा दरिए। दर्शकवृन्द, हामीले यो प्रसङ्ग ढुङ्गाको कापमा झाँगिएको पिपल साहना प्रधान नामक पुस्तकबाट साभार गरेका हौँ। यस पुस्तकका लेखक हुनुहुन्छ साहित्यकार नरेन्द्र राज रसाई।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।